नमस्कार, आजको भिडियोमा हजुरलाई स्वागतम। र अब SNDIP DHKL Dhakal subscribe हान्न चाहिँ नबिर्सिनु होला। अब सन ढकालको च्यानलमा हजुरलाई धेरै धेरै स्वागत छ भन्न गइरहेको छु। आजको भिडियो हजुरलाई कस्तो लाग्छ त्यसै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है त। हामीले अब यो उसका के यी भट्टाका मार्क्सका होइन, भैँसीलाई हालिन्छ होइन, सर्र लाएर अब भैँसीलाई हालिन्छ। अनि त्यो पराल हो, दाइँ हालेको पराल होइन, दाइँ हालेको पराल आँगन आइसक्यो। अब टाउको जुला नि कहिले हो नि हजुरको?
हामीले टौवा हामीले त भैँसी पालेको छैनौँ के अरे, यो पराल हामीले बेच्ने हो।
अँ। अँ।
त्यही भएर अहिले हामीले टौवा राख्दैनौँ।
टाउको नराख्ने अहिले?
हजुर।
ल ठिकै छ। अब बेचेको पनि राम्रो हुन्छ भने त।
बेचेपछि अरूले लानुहुन्छ नि त आवश्यक परेकोले।
अँ।
भैँसी नपालेपछि त टौवा राख्ने कुरा नि भएन।
न भैँसी नपालेपछि त अब राख्ने कुरो नि भएन नि।
भएन, भएन, भएन। हजुरहरूले दाइँ राखिसक्नुभयो?
हामीले अब भोलितिर राखिन्छ होला।
ए।
यो सन्दीप गाइजले पढाइ कस्तो गरेका छन् सन्दीप गाइजले?
राम्रै परे हो।
हो।
अँ।
यो युट्युब च्यानल अब कतिको चलाउँछौ त तिमीले? खै कतिको चल्ला जस्तो छ?
चल्छ होला नि।
अनि सबैले चाहिँ हेर्ने हेरेछन् त? कतिले हेरेछन्?
हेरे खान्।
कतिको आहा?
हँ?
भ्युज कतिको आहा?
भ्युज नि आहा अरे के?
ठिक छ, ठिक छ, यो धेरै राम्रो सिकेछौ।
के के भिडियोहरू हाल्छौ?
अँ।
यत्तिकै बस्नुभन्दा होइन,
अँ।
भिडियो बनाउने, पोस्ट गर्ने गऱ्यो भने राम्रो गरेको, त्यसबाट नि आम्दानी हुन्छ नि बाबु।
अँ, आउँछ भनेर अनि काम गएको के युट्युबतिर हाल्न हालेको थालेको यसो।
ल ल, राम्रो गर है, प्रगति गर।
अँ।
यत्तिकै बस्न हुन्न, अनि स्कुल गएर नि राम्रोसँग पढ।
अँ, स्कुल नै जान्छु।
जति धेरै तिमीले पढ्छौ नि।
अँ। जना गाइजलाई नमस्कार। यहाँ जुम परेर देखाउन गइरहेको छु है। जुम पर्न पऱ्यो नि। हजुरले लसुन बारी मेहनत गर्नुभएको छ होइन? अनि कति फल्छ नि यसको?
यो त फल्छ बाबु, लगभग 50-60 किलो चाहिँ फल्छ।
ए, फल्न पर्छ राम्रै।
यो फेरि यहाँ अन्त पनि छ कि यहाँ होइन?
अँ।
अर्को बारीमा पनि छ।
अँ।
त्यही भएर।
तिम्रो च्यानल, युट्युब च्यानलमा तिमीले धेरै राम्रा राम्रा कुरा राख्छौ होइन?
अँ।
अनि डलर कतिको आहा?
डलर सब्सक्राइब गर्ने बढेकै छैनन् धेरै। डलर आउने अरे बल्ल 90 भएन।
हो र?
कति सब्सक्राइब बढ्नुपर्छ?
हो। हजार नाग्नुपर्छ।
कहिले बढ्ला त?
बढ्छ अब यस्तै यस्तै हालिए गयो भने।
आहा, यस्तो कहिलेबाट जानेको तिमीले यस्तो?
मैले यसो पहिला बोल्न परेको छ अरे, अनि जानिहालेँ।
ए, धेरै राम्रो ठाउँ हो बाबु यो त।
अँ, धेरै राम्रो। त्यही कारणले अब युट्युब च्यानललाई सब्सक्राइब गर्ने होला। हाम्रो गाउँमा कति वन जङ्गल छ साथीहरू। यता नि हाम्रो उस्तै छ, यता नि यता हाम्रो उस्तै छ, यता चाहिँ अलि वारै छ साथीहरू। यहाँनिर यता चाहिँ हाम्रो वारै छ है साथीहरू। गाइजहरू नमस्कार, आजको भिडियोमा हजुरलाई गाइजहरू स्वागत छ। सन ढकाल हानेर सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। युट्युब च्यानललाई सन ढकाल हानेर सर्च गरेर हजुरले हान्न सक्नुहुन्छ सब्सक्राइब है। यताको खेत रहेको छ होइन, अब यताको खेत रहेको छ। अब उतातिर हाम्रो देखाइसकेको छु अस्ति नै पनि, अब आज नि हेर्नुहोस् होइन। र यो चाहिँ अब हस्पिटल रहेको छ हाम्रो घरमा, गाउँघरमा, राजसरामा राम्रो हस्पिटल छ यहाँनिर, हजुर आउन सक्नुहुन्छ है। र त्यहाँ पनि स्कुल रहेको छ र यतातिर नि खेत सर रहेको छ साथीहरू। आजको भिडियोमा गाइजहरू नमस्कार। हाम्रो राजसरा गाउँ र उतातिर अब
यहाँ चाहिँ काखमा रहेको जनहित माध्यमिक विद्यालय
जनहित माध्यमिक विद्यालय रहेको छ।
विद्यालय अनि माथि चाहिँ देवीथानको मन्दिर।
अनि माथि चाहिँ अब देवीथानको मन्दिर सबै छ।
यहाँ शिवालयको मन्दिर यतापट्टि छ।
शिवालयको मन्दिर त्यता छ, त्यता छ मन्दिर।
अलि अगाडि जाउँ।
अनि हाम्रो हस्पिटल यहाँ छ।
हस्पिटल यहाँ छ।
हस्पिटल हस्पिटल होइन, त्यो जनक विद्यालय भयो, यता यो हस्पिटल यो ठुलो।
हस्पिटलको खिचे, ठुलो हस्पिटल हो यता होइन। अनि त्यसपछि
अनि यो पर्यटकीय गाउँमा पर्छ।
पर्यटक गाउँमा पर्छु।
ल हेर्नुहोस्, गाडीहरू पनि हाम्रोमा चाहिँ सुविधा छ। बस देखाइहाल छिटो।
ल गाडी अब यहाँ गाडी देखाउन गइरहेको छु। र अब हजुरले हेर्नुपर्छ है भिडियो चाहिँ अब चाहिने बेलामा हजुरले भिडियो सर पोखरा आउने गाडी हजुरलाई धेरै धेरै फाइदा छ। र गाडी आइसकेको छ यहाँनिर। आज गाडी धेरै धेरै आइसकेका छन्। बसहरू गयो, पोखरा जाने बस गयो,
पोखराबाट आएको हो।
पोखराबाट आएको होइन। अब त्यो खेत होइन, खेतमा आज कतिको पख
अनि यहाँ चाहिँ फुलहरू देखाउ, यो फुल गुलमोहर फुलहरू यो बाटामा हेर्नुहोस्,
यो बाटाका फुलहरू सबै देखाऊ।
यो बाटाका
यता बाटाको यी फुलहरू
यी फुलहरू होइन। ल यी देखाउन गइरहेको छु।
गुलमोहर।
र यी फुल अब यहाँ आएर
घानी ल्याएछ, परालले ल्याएछ हेर।
नारायण दाई, ए नारायण दाई,
भैँसी पाल्न पऱ्यो क्याप्चौ।
भैँसी पाल्नु पऱ्यो।
फोटो खिचेर बसेर भएन हामीलाई। भैँसी पाल्नु पऱ्यो, दुध नि खानु पऱ्यो, भात नि खानु पऱ्यो।
भएन भएन। ल यहाँ पराल झार्ने कार्यक्रम भइरहेको छ।
क्याप्चौ। पराल झार्ने कार्यक्रम, घाँस झार्ने, पराल झार्ने।
घाँस पनि यहीँ ट्र्याक्टरमा ल्याउनु भएको क्या?
अब त ट्र्याक्टर भयो नि।
यो कहाँ ल्याउनु भएको नि हजुरले चाहिँ? यो घाँस के ल्याउनु भयो?
केमा
यो घाँस के ल्याउनु भयो भनेको?
यो घाँस, यो अहिलेको हरियो दुधिलो घाँस, दुधालो घाँस, विकासे घाँस भन्छ।
हुन्छ, विकास घाँस भन्छ यसलाई।
के अरे यसको नाम? हरि के भन्छ, के अरे
ल पराल झारिँदैछ साथीहरू, यति है साथी।
हरियो उतालाई मिलेन।
सर वन जङ्गल साथीहरू देख्न सक्नुहुन्छ, सर वन जङ्गल छ यतातिर। र हाम्रो उतातिर चाहिँ यस्तो माथि रहेको छ साथीहरू। यो ट्र्याक्टरले चाहिँ के बोकेर आयो हजुरले देख्न सक्नुहुन्छ साथीहरू। यो ट्र्याक्टरले चाहिँ अब के बोकेर आइसकेको छ हजुर देख्नुहोस् है लङ भिडियोमा पनि। आज पनि परालै होला सायद साथीहरू, आज पनि यो परालै होला भन्न गइरहेको छु। र यो ट्र्याक्टरले आज पनि केही न केही बोकेर आएकै छ साथीहरू। ल हेर्नुहोस्, यो पराल हो साथीहरू, सर पराल गइसकेको छ वहाँनिर साथीहरू। ट्र्याक्टरले आज पराल बोकिसकेको छ साथीहरू। यति कारणले हजुरले हेर्नुपर्छ भिडियो। ल हेर्नुहोस्, हामीले के लेखेको छ यो हजुरले बुझ्न सक्नुहुन्छ। बाइक आयो सर। यसरी हाम्रो अब यहाँ के लेखेको छ हजुरले देख्न सक्नुहुन्छ साथीहरू। यो अब मैले यस्ता यस्तै देखाउँदै जान्छु हजुरहरूलाई। यो चाहिँ अब त्यस्तै त्यस्तै लेखेको छ। ल सर हाम्रो यो तल्लो गाउँ यस्तो मजाको छ। र साथीहरू अब तल्लो गाउँ यस्तो मजाको छ साथीहरू, देख्न सक्नुहुन्छ। तल सर तल्लो गाउँ र उतातिरको गाउँ र यो बाँसडाँडको गाउँ। ल बाइक गयो अहिले भर्खरै साथीहरू, बाइक गइसकेको छ यहाँनिर। आजको भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ है। म यति बाटो आएँ र अब यति बाटो आउँदा पनि नि यस्ता बुट्टा भएर हामी हिँड्न सकिएको छैन। र अब यो चाहिँ हाम्रो ल यस्तो के लेखेको छ हजुरले बुझ्न सक्नुहुन्छ साथीहरू। यहाँनिर हजुरले यसरी सर बुझ्नुहोस्। र अब यो युट्युब च्यानललाई सब्सक्राइब हानेर हामी यस्तै जोडिन्छ नै बिर्सिनु होला साथीहरू। सर है त, यी हेर्नुहोस् के के लेखेको छ। हेर्नु त, यी बुट्टा भएर हामी कसरी हिँड्ने हो अब। हेर्नुहोस्, हामी अब यो गाउँ देखाउन गएँ आएँ म होइन, कसरी आउने हो। भर्खरै म आएँ साथीहरू।
यतातिर हाम्रो सर्र वन जङ्गल र यतातिर नि हाम्रो यस्तो वन जङ्गल रहेको छ। हामी कसरी आउने, यो बुट्टा काट्न पर्यो साथीहरू। हजुरलाई त अब हजुरलाई काट्न परेको छ साथीहरू बुट्टाहरू। र हामी अब यो बाटो हामी अब रातितिर हिँड्न सकिएन यो बाटो चाहिँ। अब हामीले यो बुट्टा ढाल्न पऱ्यो भनेर अब सब्सक्राइब हानिदिनु होला साथीहरू। अब हजुरले हेर्नुहोस्, अब यो बुट्टा ढाल्न पऱ्यो हामीलाई होइन। यो चाहिँ विज्ञापन बोर्ड हो। अब हामी त्यहाँभन्दा तल हामी त्यो पाखिएको रुख छ नि, यी पाखिएका रुख छ नि साथीहरू, त्यहाँ हामी जान सकिएन। त्यसै कारणले अब रात भएपछि हामी हिँड्न सकिएन साथीहरू। त्यही भएर अब बुट्टा काट्नै पऱ्यो क्या साथीहरू। यो राति यो ढलान आउन सकिने भएन साथीहरू, यो ढलानमा हामी आउन सकिने भएन। अब यो बाटो म सुरु गर्छु साथीहरू। अब माथि जानलाई सुरु गर्छु मैले यो बाटो। र यो भर्याङहरू रहेका छन् साथीहरू, अनि यो भर्याङहरू रहेको छ। आजको भिडियोमा चाहिँ स्वागत भन्न गइरहेको छु। अब यो लङ भिडियो हो आजको साथीहरू। आजको भिडियोमा कतिजना कति मिनटसम्मको हुन्छ हजुरले हेर्नु। साथीहरू, म अब यो बाटो यसरी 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 हिँड्न गइरहेको छु साथीहरू। यतातिर हाम्रो सर्र यो बाटो अब म जान्छु साथीहरू। हजुरले हेर्नुहोस् होइन, सर्र यो बाटो सर्र म आएँ।